कुलिङ पिरियड राख्ने गरी विधेयक सच्याउन राष्ट्रिय सभालाई सभापति रामहरि खतिवड़ाको आग्रह। समितिले पठाएको प्रतिवेदन नै संसदले पास गरेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। कुलिङ पिरियड हेरफेरमा मन्त्री गुप्ताको शङ्का, खतिवड़ातर्फ छानबिन गर्न सभामुखसँग आग्रह। संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा चलखेल कसले गर्यो, अपराध समिति कि कर्मचारी? संसदबाट पारित निजामती कर्मचारी विधेयकमा बाहेक शब्द घुसाइएको विषयमा सांसदहरूले आपत्ति जनाए। प्रधानमन्त्री ओलीले स्पेनमा भने, हाम्रा बालबालिका कुपोषित छन्, हामी ऋणको ब्याज तिरिरहेका छौँ। सागर ढकाल भन्छन्, रूपन्देही 3 मा इतिहास रच्नुपर्छ। कुलिङ पिरियडको पक्षमा रहेको भन्दै पदको दुरुपयोग गर्नेलाई कारबाही गर्नुपर्ने कंग्रेसको प्रष्टीकरण। निजामती विधेयकमा छेडखाडी गर्नेमाथि कारबाही गराउनेतर्फ लागेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। असार 23 सम्म शिक्षा ऐन जारी नभए आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी। कंग्रेस बैठकमा रमेश लेखक भन्छन्, एमालेसँगको सत्ता सहयात्रा कठिन छैन। कांग्रेसका प्रवक्ता महत भन्छन्, गठबन्धनबारे अब धेरै विकल्पहरू छैनन्। आफूलाई हराउन हर प्रयास गरेको भन्दै शेखर कोइरालाप्रति खनिए विनोद चौधरी। कानुन नै हेरफेर हुने अवस्था आयो भने जनताले कसलाई विश्वास गर्ने भन्दै जनार्दन शर्माको प्रश्न। सङ्खुवासभामा भारी वर्षा, सतर्कता अपनाउन आग्रह। विपदबाट नागरिक र सम्पत्ति सुरक्षा गर्न सरकार तयारी अवस्थामा भएको गृहमन्त्री रमेश लेखकको दावी। कुलिङ पिरियडमा भएको तोडमोडबारे छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। केही नेपाली ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। सन् 2025 को सोलो एडभेन्चर ट्राभल सूचीको 7औं नम्बरमा नेपाल। वैदेशिक रोजगारीमा ठगी गर्नेलाई कानुनी कारबाहीमा ल्याइने श्रम मन्त्री भण्डारीको दावी। बजेटले मन्त्रालय मातहतका कर्मचारीलाई तलब भत्ता खुवाउन पनि मुस्किल पर्ने अवस्था भएको गरिबी निवारण मन्त्रीको गुनासो। दलित, वादी र पछाडि परेका वर्गको समावेशी विकासका लागि छुट्टै विकास प्राधिकरण गठन गर्ने तयारीमा सरकार। मुख्य सचिव एकनारायण अर्याल अनुगमनमा भन्छन्, समस्या फिल्डमा देखियो। विनय खोलाको डाइभर्सनबाट चल्न थाले सवारी साधन। राजस्व लक्ष्य भेटाउन सरकारलाई सकस 15 दिनमा 2 खर्ब 16 अर्ब उठाउनु पर्ने चुनौती। राष्ट्र बैंकले तयार गर्यो सम्पत्ति व्यवस्थापन कम्पनी सम्बन्धी मस्यौदा। हिमतालको जोखिम घटाउन जीसीएफ को 5 अर्ब अनुदान। सरकारले विनियोजन गरेको 1 करोड अनुदान अस्वीकार गर्ने सेजनको निर्णय। 3 दिनदेखि लगातार बढ्यो सेयर बजार। कर्णाली याक्समा सोमपाल र विपिन शर्मा सहित 7 खेलाडी रिटेन, देव खनाल भने रिलिज। 20औं एसियन गेम्सलाई लिएर राजनैतिक हुन थाल्यो खेलकुद मन्त्रालय र एनओसीका आफ्नै दावी। नेपालले खेल्ने टप एन्ड T20 सिरिजमा पाकिस्तान साइन्स र बङ्गलादेश ए पनि। रौनक श्रीवास्तव बने सर्वाधिक व्यक्तिगत स्कोर बनाउने नेपाली क्रिकेट खेलाडी। ACC U16 East Zone Cup नेपालले सेमी फाइनलमा मलेसियासँग खेल्ने। मस्कले ट्रम्पसँग फेरि गरे झगडा, नयाँ पार्टी खोल्ने दिए धम्की, अनुदान रोके मस्क, दोकान बन्द गरेर दक्षिण अफ्रिका फर्कनु पर्ने ट्रम्पको चेतावनी। युरोपमा हिट वेभ, धेरै स्थानमा रेड अलर्ट जारी। अमेरिकी विदेशी सहायता कटौतीले 1 करोड 40 लाख बढी मानिसको मृत्यु हुन सक्ने एक अध्ययनको खुलासा। बङ्गलादेशमा डेङ्गु संक्रमितको संख्या 10,000 भन्दा बढी, 42 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मी मौसममा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 18 गते बुधबार, इस्वीसम्म जुलाई 2 2025, असार शुक्ल पक्ष सप्तमी तिथि। आज विश्व खेलकुद पत्रकार दिवस। आउनुहोस् आजको समाचार सुरु गरौँ। कुलिङ पिरियड राख्ने विधेयक राष्ट्रिय सभामा सच्याइयोस् भन्ने सम्बन्धी प्रसङ्गबाट। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समितिले संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटि र अक्षम्य घटना भएको बताउनु भएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै उहाँले यो सामान्य अवस्था नभएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, यस सम्बन्धमा छानबिनका लागि सम्माननीय सभामुखज्यूसँग अनुरोध गर्दछु। त्यसैगरी कुलिङ अफ पिरियड राख्ने गरी सच्याउन सम्मानित राष्ट्रिय सभालाई पनि अनुरोध गर्दछु। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैनन् र यो व्यवस्था तोडमोड गरिएकाले यो राज्य व्यवस्था तथा सुशासन समितिले लामो समयको छलफल पश्चात सर्वसहमति पारित गरेको विषय हो। यसतर्फ सबैको ध्यान आकृष्ट गराउन चाहन्छु, उहाँले विज्ञप्तिमा भन्नुभएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिवेदन तयार गर्दा नै त्रुटि भएको हुन सक्ने आफ्नो अनुमान रहेको पनि उहाँको तर्क छ। सभामुख घिमिरेले समितिको प्रतिवेदन बनाउन सबै सांसदहरूको ध्यान नपुगेको आफ्नो बुझाइरहेको दावी गर्नुभएको छ। समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको हुँदा व्यक्ति विशेषलाई लक्षित गरेर आरोप लगाउनु राम्रो नहुने प्रतिक्रिया दिनुभएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड राखेर विधेयक अगाडि बढाउने सहमति भए पनि प्रतिनिधि सभामा प्रतिवेदन सहित पास भएर राष्ट्रिय सभामा गएको विधेयकमा कुलिङ अफ पिरियड नै हटाइएको पाइएपछि समितिका सभापति र महासचिव पदम प्रसाद पाण्डेमाथि शङ्का गर्न थालिएको छ। सभामुख घिमिरेले समितिको बैठकमा कस्ता बहस छलफल भए, के निष्कर्ष वा सहमति जुटेको थियो, त्यसलाई कसरी अभिलेखीकरण गरियो भन्ने बारे आफूले हेर्ने बताउनु भएको छ। विषयलाई गम्भीरताका साथ प्रक्रियागत रूपमा के कसरी काम भएको थियो भनेर हेर्नका लागि सचिवालयलाई निर्देशन दिएको पनि बताउनु भएको छ। विधेयक राष्ट्रिय सभामा पुगेको र सभाले यो विधेयकलाई सच्याउने अपेक्षा गरिएको उहाँले बताउनुभयो। बहसमा सभामुखले सच्याउन सक्ने भन्ने कोणबाट कुराहरू आए पनि अनुषाङ्गिक मिलाउने बाहेक विधेयकभित्र चलाउने अधिकार आफूलाई नभएको उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाले विधेयकमा आवश्यक संशोधनपछि पुनः प्रतिनिधि सभामा फर्केपछि थप मिलाउने कुरा प्रतिनिधि सभाको बैठकले गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। संसदमा दर्ता भएर संसदको बैठकले समितिमा छलफलका लागि पठाउने सबै विधेयकको छलफल, निष्कर्ष र जवाफदेहिता समिति र समिति सदस्यको हुने भएकाले त्यसको स्तरीयतामा पनि प्रश्न उठेको उहाँले बताउनु भएको छ। समितिमा कस्ता खालका छलफल हुन्छन् र त्यसको स्तर कस्तो छ भनेर हेर्न यो कुलिङ अफ पिरियड सम्बन्धी सांसदको प्रतिक्रियाले देखाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा असार 1 गते कार्यसूचीमा रहेको विधेयक धेरै पछि पास भएर राष्ट्रिय सभामा पुगेपछि मात्रै सांसदहरूले थाहा पाउने कुराले हाम्रो छलफल र सांसदहरूको प्राथमिकता कस्तो रहेछ भन्ने स्पष्ट भएको उहाँले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कुलिङ अफ पिरियडको व्यवस्थामा भएको हेरफेरमाथि छानबिन गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई आग्रह गर्नुभएको छ। कुलिङ अफ पिरियडको व्यवस्था भएको हेरफेरमाथि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बताउँदै मन्त्री गुप्ताले उक्त घटनाको छानबिन गरी दोषीमाथि तत्काल कारवाही गर्न आग्रह गर्नुभएको हो। आइतबार प्रतिनिधि सभाबाट बहुमतले पारित गरिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको उद्देश्य र आशय नै उल्टाइदिने गरी अनधिकृत ढंगबाट भएको हेरफेरप्रति आक्रोश व्यक्त गर्दै मन्त्री गुप्ताले भन्नुभयो, यो त सार्वभौम संसदकै निकै अपमान भयो। यो सामान्य घटना होइन। संसदले छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्नुपर्छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसहमतिले पारित भएको विधेयकको प्रतिवेदन संसदमा लैजाने क्रममा हेरफेर भएको हुन सक्ने मन्त्री गुप्ताको आशंका रहेको छ। समितिबाट पारित भएको विधेयकलाई म र समितिका सभापति रामहरि खतिवडा सहित माननीयहरू रघुजी पन्त, दिलेन्द्र प्रसाद बडु, लीलानाथ श्रेष्ठ लगायतले मेरै मन्त्रालयमा बसेर असार 2 गते हेर्ने अनि संसदमा प्रतिवेदन पेश गर्ने तयारी गरेका थियौं। तर सभापतिजीले हामीलाई पत्तै नदिई असार 1 गते नै प्रतिवेदन हाउसमा पेश गर्नुभयो। मन्त्री गुप्ताले भन्नुभयो, त्यहीँनिर समस्या सिर्जना भएको जस्तो लाग्छ। तालुक मन्त्रालयका मन्त्रीलाई नै झुक्याएर प्रतिवेदन पेश गरिनु गम्भीर आशंकाको विषय भएको मन्त्री गुप्ताको भनाइरहेको छ। व्यापक छलफलपछि गत जेठ 2 गते बसेको राज्य व्यवस्था तथा समितिको 73औं बैठकले सर्वसम्मत रूपमा यो विधेयक पास गरेको थियो। लामो कसरतपछि नयाँ आयामसहित निर्माण गरिएको संघीय निजामती सेवा विधेयक जेठ 13 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने तयारी गरिए पनि नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेका कारण अगाडि बढ्न पाएको थिएन। लामो समयको पर्खाइपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले यही असार 1 गते प्रतिनिधि सभामा यस सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदबाट पारित निजामती कर्मचारी विधेयकमा कृत्य गरिएको विषयले मंगलबार दिनभर चर्चा पायो। सांसदहरूले नै थाहा नपाउने गरी विधेयकमा बाइक शब्द घुसाइएको भन्दै यसबारे के सत्तापक्ष के प्रतिपक्ष सबै सांसदहरूलाई निकै अचम्मित भएका छन्। विधेयकमा यसअघि नै चर्चाको विषय बनेको कुलिङ पिरियडको सवालमा भएको कृत्य प्रकरणमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिदेखि संसद सचिवालय र समिति सचिवालय समेत जोडिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। तर उनीहरूले कसले कमजोरी गरेको हो भन्ने खुलाउन सकेनन्। सांसदहरूको आपत्तिपछि मंगलबार तय भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि प्रभावित भयो भने सभामुख देवराज घिमिरेले संसदलाई नै चुनौती दिने गरी कानून विधेयकमा घुसाएको प्रसंग तातेपछि समिति सभापति र संसदका कर्मचारीमाथि छलफल गर्नुभयो। सभामुखसँगको छलफलका क्रममा राज्य व्यवस्था सुशासन समितिका सचिव समेत रहनुभएका संघीय मामिला मन्त्रालयका सचिव सरोज कुमार दुराले केही गल्ती भएको स्वीकार गर्नुभयो। प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमा चोर बाटोबाट शब्द थपेर 2 वर्ष कुलिङ पिरियडको प्रतिकूल बनाउने काम गरेको भन्दै त्यसलाई संसदले गम्भीर अपराध भएकाले छानबिन र दोषीमाथि कारबाही गर्नुपर्ने माग अगाडि सारेका छन्। राज्य व्यवस्था समितिको उपसमितिले तयार गरेको प्रतिवेदन सर्वसहमतिले पास हुँदा निजामती कर्मचारीले सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था गरिएको थियो। समिति हुँदै प्रतिनिधि सभाबाट समेत पास भएको उक्त विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्था बाहेक शब्द थपेर चलखेल गरेको भेटिएपछि संसदहरूमाथि नै प्रश्न उठेको कतिपयले विश्लेषण गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका शक्तिशाली नेताहरूलाई गरिब राष्ट्रहरूले आफ्ना नागरिकको स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकतामा खर्च गर्नुको सट्टा ऋणको सामाब्याज तिर्नु परेको यथार्थ सुनाउनु भएको छ। स्पेनको सेभियामा आयोजित संयुक्त राष्ट्रसङ्घको विकास सम्बन्धी उच्च स्तरीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो केवल वित्तीय सङ्कट होइन, यो एक मानवीय सङ्कट हो। प्रधानमन्त्री ओलीले अतिकम विकसित राष्ट्रहरूले भोगिरहेको पीडाको भावनात्मक चित्र प्रस्तुत गर्दै भन्नुभयो, गरिबी अझै व्यापक छ, भोकमरी बढ्दो छ र हाम्रा कैयौं बालबालिकाहरू कुपोषणले सताइरहेको छ। उहाँले ऋणको बोझले थिचिएका राष्ट्रहरूको दयनीय अवस्थालाई औँल्याउँदै थप्नुभयो, दुःखको कुरा हामीले स्वास्थ्य वा शिक्षामा लगानी गर्नुभन्दा पनि बढी ऋण भुक्तानीमा खर्च गर्नु परिरहेको छ। आफ्नो सम्बोधनमा उहाँले अतिकम विकसित राष्ट्रहरूका युवाहरूका सपनाहरू पहुँचभन्दा टाढा हुँदै गएको र उनीहरूले भरोसा गरेको अन्तर्राष्ट्रिय सहायता प्रणाली पनि सबैभन्दा बढी आवश्यक परेकै बेला कमजोर बन्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। एकपछि अर्को सङ्कटले हाम्रो अर्थतन्त्रलाई हल्लाएको छ। उहाँले भन्नुभयो, द्वन्द्व र जलवायु सङ्कटले वर्षौंको प्रगतिलाई शून्यमा झारिदिएको छ। प्रधानमन्त्री ओलीले वैदेशिक रोजगारीमा गएका नागरिकहरूले पठाएको रेमिट्यान्सलाई जीवन रेखाको संज्ञा दिँदै त्यसलाई घर पठाउँदा लाग्ने चर्को शुल्क अन्यायपूर्ण रहेको पनि बताउनु भएको छ। सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धताले केही आशा जगाएको बताउँदै उहाँले विश्व समुदायलाई ती बाचाहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न पनि आग्रह गर्नुभएको छ। सही वित्तीय लगानी भएमा हामी गरिबीसँग लड्न, हाम्रा जनताको क्षमता निर्माण गर्न र दिगो अवसरहरू सिर्जना गर्न सक्छौँ, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चामा आउनुभएका सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचन लड्ने संकेत गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उहाँले रूपन्देही 3 को उपनिर्वाचनलाई प्रमुख दलहरूको राणा शासन विरुद्धको निर्णायक लडाईँको सुरुवात गर्नुपर्ने बताउनुभयो। उहाँले सिधै उम्मेदवारी घोषणा नगरे पनि मतदातालाई नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै आफू त्यस क्षेत्रमा केन्द्रित रहेको स्पष्ट पार्नु भएको छ। ढकालले काठमाडौँमा बालेन शाह र चितवनमा रवि लामिछानेले प्राप्त गरेको मतको उदाहरण दिँदै लेख्नु भएको छ, अब रूपन्देही 3 मा पनि करिब 90,000 मत छन्, त्यसमा तपाई हामीले 62,000 पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। प्रमुख तीन दललाई एउटै किताबमा राख्दै उहाँले भन्नुभयो, कंग्रेस, एमाले, माओवादी एउटै हुन्, यिनको राणा शासन अन्त्य 84 गर्नको लागि सुरुवात यहीँबाट गर्नुपर्छ। उहाँले आफ्नो पोस्टमा नारायणगढ बुटवल सडक खण्डको दुर्दशा, न्यायालयको अवस्था र कुलमान घिसिङ प्रकरणलाई समेत जोडेर प्रमुख दलहरूको कार्यशैलीप्रति तीव्र आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, यो चुनाव जनता भर्सेस राणा शासनको हुनेछ। उहाँले रूपन्देही 3 को चुनावलाई केवल एउटा क्षेत्रको चुनाव नभई सिङ्गो देशको आवाज बोल्ने अवसरको रूपमा लिन मतदाताहरूलाई आग्रह समेत गर्नुभएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले निजामती विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा छेलखाडी गरेर विश्वासघात गरेको टिप्पणी गरेको छ। जारी केन्द्रीय कमिटिको बैठक स्थल सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै पार्टीको धारणा भएको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वसम्मत समितिबाट कुलिङ पिरियड राखियो भनेर निर्णय गरियो भनियो, त्यही विश्वासमा सायद फुल हाउसमा माननीय सदस्य साथीहरूले बुँदागत रूपमा दफादार पढ्नु भएन, विश्वासघात भयो। उहाँले पदको दुरुपयोग गर्नेहरूलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने बताउनु भएको छ। प्रवक्ता महतले थप्नुभयो, तत्काल कुलिङ पिरियड हटाएर प्रस्तावित भएको छ, भोलि संशोधन ल्याएर संशोधन गर्नुपर्छ, दोषीलाई छानबिन गरी कारवाही गर्नुपर्छ, माथिल्लो सदनमा बाँकी छ, रोकिहाल्छ, पहिले जे सहमति थियो त्यही कार्यान्वयन हुनुपर्छ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताउनु भएको छ। यङ कम्युनिस्ट लिग नेपाल YCL को केन्द्रीय पदाधिकारी बैठकलाई मंगलबार पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले विधेयकमा चलखेल र छेलखाडी गर्ने प्रवृत्तिलाई छोडिदिन नसकिने भन्दै छानबिन गरेर कारवाही अगाडि प्रक्रिया बढाउनु पर्ने उहाँले औल्याउनु भएको छ। परिवर्तनका उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र हुँदै आएको छ। प्रचण्डले भन्नुभयो, आज तपाईँहरूले संघीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेलखाडी गर्ने प्रवृत्तिमाथि कारवाही गराउनेतर्फ हामी लागिरहेका छौँ। उहाँले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा औल्याउनु भएको छ। यथास्थिति र प्रतिगमन उल्ट्याउने प्रयास भइरहेको अवस्थामा हामीले पार्टीको अभियान रोकेर प्रतिवाद गर्यौं, अहिले पनि यो प्रवृत्ति जारी छ, उहाँले स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा उहाँले वर्षायामपछि मध्यपहाडी लोकमार्गको अभियानलाई पूर्णता दिने जानकारी दिँदै त्यसपछि सुरु गरिने संगठन निर्माणको अभियानमा YCL सक्रिय सहभागिता जनाउन पनि आग्रह गर्नुभएको छ।
नेपाल शिक्षक महासंघले 23 असारसम्म विद्यालय शिक्षा ऐन कोर्ने भएको छ। गत 17 वैशाखमा 15 असारभित्र ऐन ल्याउने सहमति भएको थियो, तर सहमति अनुसार ऐन जारी नभएपछि शिक्षक महासंघ 23 असारसम्म कोर्न तयार भएको हो। सहमतिको समय सकिएको छ, तर 23 असारसम्म पर्खिन्छौँ। अब संसद बैठक पनि 23 असारलाई नै बोलाइएकाले त्यो दिनसम्म कोर्छौँ, शिक्षक महासंघका सह अध्यक्ष नानुमाया पराजुलीले भन्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सोमबार विधेयक पास गर्ने तयारी थियो, तर शिक्षकका मागका विषयमा विवाद भएपछि पास हुन नसकिएको बताइएको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले शिक्षकसँग महासंघ वार्ता गर्नुपर्ने भएकाले विधेयक पास नगरी स्थगित गर्न समय माग गर्नुभएको थियो। शिक्षा मन्त्री रघुजी पन्तले पनि शिक्षक महासंघसँग वार्ता गर्न समय माग्नु भएको थियो। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा गर्ने गरी विधेयक पास गर्ने तयारी थियो, तर महासंघले 75-25% हुनुपर्ने दबाब दिएपछि विधेयक पास हुन नसकेको मन्त्रीको भनाइरहेको छ। शिक्षक महासंघ 75-25%बाट ब्याक हुन नसक्ने अडानमा रहेको पनि बुझिएको छ। गृहमन्त्री रमेश लेखकले नेकपा एमालेसँग सत्ता सहकार्यमा समस्या नभएको प्रतिक्रिया दिनुभएको छ। सरकार सञ्चालनमा गम्भीर र अप्ठ्यारो समस्या नभएको लेखकले पार्टी बैठकमा बताउनुभयो। केन्द्रीय समितिको बैठकमा मन्त्री पदमा आफूले गरेका कार्यहरू सुनाउने क्रममा लेखकले एमालेसँग मिलेर 2084 सालको निर्वाचनसम्म सरकारलाई निरन्तरता दिइने पनि उहाँले दावी गर्नुभएको छ। लेखकले आफूले मन्त्री पद सम्हालेपछि भएका घटना र मन्त्रालयले गरेका कार्यहरू पार्टी नेताहरूलाई सुनाउनु भएको छ। राजावादीहरूको आन्दोलनलाई निस्तेज पारेको उहाँले दावी गर्नुभयो। भोलि नै राजा आउँछन्, पर्सि नै राजाको आन्दोलन सफल हुन्छ भन्ने लगायतका विषयहरूले अहिलेको पद्धतिलाई, संविधानलाई अलिकता कमजोर गर्ने गतिविधिहरू भइराखेको थियो। लेखकले भन्नुभयो, केही ठाउँमा धार्मिक भड्काउवादीहरू तत्त्वहरू पनि छन्, तिनको खतराप्रति हामी सचेत छौँ। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफूलाई जोडेर गलत प्रचारबाजी भएको जिकिर गर्नुभएको छ। केही कर्मचारीहरू र केही निजी क्षेत्रका मानिसहरूका माथि अनुसन्धान भइराखेका छ। लेखकले बैठकमा भन्नुभयो, अख्तियारले अनुसन्धान प्रारम्भ गर्ने बित्तिकै संलग्न भएको जस्तो गरी आफू विरुद्ध प्रतिशोध राखी राजनैतिक षड्यन्त्र गरिएको उहाँले बताउनु भएको छ। भिजिट भिसामा मूलत नीतिगत, कानुनी र संरचनागत सुधारहरू आवश्यक रहेको शङ्करदास बैरागी नेतृत्वको छानबिन समितिले अध्ययन गरेर सुझाव दिने उहाँले बताउनुभयो। वर्तमान सरकार बनेको बेला माइतीघर मण्डलामा 17वटा समूह आन्दोलनमा रहेको र उनीहरू सबैसँग संवाद गरेर समाधान निकालिएको उहाँले दावी गर्नुभयो। आमाको नाममा नागरिकताका लागि विधेयक पारित गरिएको निकै उपलब्धि भएको उहाँले बताउनु भएको छ। साथै उहाँले सुनको तस्करीको चेन ब्रेक गरिएको पनि दावी गर्नुभयो। सत्तारूढ दल नेपाली कंग्रेसले गठबन्धनबारे धेरै विकल्प अब नरहेको प्रतिक्रिया दिएको छ। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताउनु भएको हो। सत्ता समीकरणमा विभिन्न खाले परीक्षण भइसकेको बताउँदै गठबन्धन भन्नासाथ सबै कुरा आफूहरूले भनेको जस्तो नहुने उहाँले बताउनुभयो। गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, कसैको पनि बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो। सत्ता समीकरणको गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो नहुने उहाँले बताउनु भएको छ। गठबन्धनका विषयमा प्रतिकूल विचार नआएको बताउँदै उहाँले संसदमा रहेका र पार्टीका नेताहरूमा अनुशासन भने नभएको कुरा केन्द्रीय समिति बैठकमा आएको पनि सुनाउनु भएको छ। उहाँले आफूलाई मनमा लागेको कुरा बोल्ने र व्यक्तिवादी प्रवृत्ति बढ्दै गएको बारेमा प्रश्न उठेको पनि बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरी नेता डाक्टर शेखर कोइरालाप्रति खनिनु भएको छ। चौधरीले मंगलबार केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले सोमबार राखेका विचारको प्रतिवाद गर्नुभएको हो। चौधरीको केन्द्रीय सदस्यको उम्मेद्वार हुने योग्यता मापदण्ड नपुगेको विषयलाई सोमबारको बैठकमा कोइरालाले उठाउनु भएको थियो। कंग्रेस विधान अनुसार केन्द्रीय सदस्यको उम्मेद्वार हुन 10 वर्ष क्रियाशील सदस्य हुनुपर्ने व्यवस्था छ। कंग्रेसको क्रियाशील सदस्य 10 वर्ष नपुगी चौधरी केन्द्रीय सदस्यको उम्मेद्वार बनेको भन्दै सभापति शेरबहादुर देउवासँग कोइरालाले जवाफ पनि माग्नु भएको थियो। कोइरालाको भनाइप्रति प्रतिवाद गर्दै विनोद चौधरीले भन्नुभयो, सारा विधि कुराहरू पार्टीको नियम, अर्को पार्टीबाट आएको पृष्ठभूमि, त्यसको कानुनी परिप्रेक्ष्य, पार्टीको कानुन विभागले गरेको विश्लेषण र त्यसपछिको निर्णय र त्यसपछि कोर्टले समेत गरेको निर्णय अनुसार भएको हो। चौधरीले आफू विरुद्ध हृदय त्रिपाठीलाई सघाउन कोइराला पक्षले भूमिका खेलेको आरोप समेत लगाउनु भएको छ। पार्टीको आधिकारिक उम्मेद्वारको विरोधमा हृदय त्रिपाठीका लागि ठाउँ ठाउँमा बुथ बुथमा मान्छेहरू राखिएको थियो। मलाई हराउन हर प्रयास गर्ने लुम्बिनी प्रदेशको महामन्त्रीको पदमा आसीन भएर बस्ने मान्छेलाई बोकेर हिँड्ने नेताले यो पार्टीलाई हाँक्ने हो भोलिको दिन भन्दै चौधरीले कोइरालाप्रति प्रश्न पनि गर्नुभयो। लुम्बिनीको कंग्रेस महामन्त्री विक्रम खनाल नेता कोइरालाका निकट मानिन्छन्। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले ल्याएको नयाँ आर्थिक सोचबाट उत्साहित भए पनि अर्को तर्फबाट आएका अभिव्यक्तिले समस्या निम्तने अवस्थामा रहेको उहाँले दावी गर्नुभएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले स्वतन्त्र बाहिर पार्टीका नेताहरू छाडा भएकाले कन्ट्रोल गर्नुपर्ने बताउनु भएको छ। सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उहाँले स्वतन्त्र बाहिर पार्टीका सांसदहरूले लक्ष्मण रेखा भन्दा बाहिर गएर बोल्ने गरेको बताउनुभयो। बागमती प्रदेशको बजेट छाडा रूपमा आयो, यसलाई कसरी ठिक बाटोमा लैजाने पार्टीले पनि एउटा मेकानिजम बनाउनुपर्छ। स्वतन्त्र बाहिर कतिपय नेताहरू छाडा भएर कुरा उठाइरहेका छन्, त्यसलाई कसरी कन्ट्रोल गर्ने पार्टीले पनि ध्यान दिनुपर्छ। उहाँले भन्नुभयो, बजेट ल्याउने बेला पनि पार्टीले सांसदहरूसँग छलफल गर्नु पर्यो र सांसदहरूले पनि बोल्दा लक्ष्मण रेखा काट्न भएन। उहाँले कंग्रेस डिजिटल मिडिया क्याम्पेनिङमा कमजोर रहँदा पार्टीलाई नै क्षति पुगिराखेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले कुलिङ पिरियड हेरफेर गरी सार्वभौम सांसदको अधिकारमाथि हस्तक्षेप गरिएको बताउनु भएको छ। कुलिङ पिरियड हेरफेरबारे सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएर बाहिरिने क्रममा उहाँले संसदको उपहास गर्ने काम भएको प्रतिक्रिया दिनुभयो। यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। समितिले पनि मेरो जानकारीमा भयो भन्नुभएको छ। यो संसदको उपहास गर्ने गरी हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, षड्यन्त्र गरियो, बदमासी गरियो, तुच्छ कार्य हो यो उहाँले भन्नुभयो। उहाँले यो कार्यको सबैभन्दा पहिला छानबिन हुनुपर्ने बताउनु भएको छ। साथै उहाँले यो कार्यको जिम्मेवारी कसले लिने भन्दै प्रश्न पनि गर्नुभयो। सचिवले लिने, सभापतिले लिने या समितिले लिने जिम्मेवारी लिनुपर्छ। यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकाको कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने, हामीप्रति गम्भीर प्रश्न उठेको छ। यसको जवाफ छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै सच्याउने दिशामा अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। सङ्खुवासभामा मंगलबार साँझ भारी वर्षा भएको छ। पछिल्लो एक घण्टा सङ्खुवासभाको नुम वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार उक्त क्षेत्रमा थप वर्षा हुन सक्ने सम्भावना रहेको छ। सो क्षेत्र भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। असार 17 साँझ 5:40 जाँदा पछिल्लो एक घण्टा सङ्खुवासभाको नुम वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको हो। वर्षा थप हुन सक्ने सम्भावना रहेकाले उक्त क्षेत्र भई बहने ससाना खोल्साहरूमा बहाव बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्र र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन विभागले सूचना जारी गरेको छ। गृहमन्त्री रमेश लेखकले विपदजन्य क्षति हुन नदिने र विपद पक्षी नागरिक तथा सम्पत्तिको सुरक्षा गर्न सरकारले तयारी अवस्थामा रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा विपद प्रतिकार्यमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच भएको सम्झौता पश्चात गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विपदको जोखिम उच्च रहेको र हाल मनसुनको प्रारम्भिक चरणमा रहेको उल्लेख गर्नुभएको छ। मनसुन जन्य विपदबाट ठूलो जनधनको क्षति हुने गरेको भन्दै गृहमन्त्री लेखकले विगतका अनुभवलाई आधार मानेर नागरिक र सम्पत्तिको सुरक्षाका लागि पूर्व तयारी आवश्यक रहेको धारणा पनि व्यक्त गर्नुभएको छ। सरकार र वायु सेवा सञ्चालक संघबीच काठमाडौँ उपत्यकामा विपदजन्य जोखिम उत्पन्न भए निशुल्क उद्धार सेवा प्रदान गर्ने सम्झौता भएको हो। उपत्यका बाहिर भने आवश्यक परेमा अपरेसनल कस्टमा उद्धार सेवा दिने समझदारी भएको छ। खोज, उद्धार तथा उद्धार पश्चात व्यवस्थापनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायलाई गृह मन्त्रालय मार्फत परिचालन गरिने पनि बताइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले सरकार प्रभावकारी हुन नसकेको भन्दै सरकारमाथि नै प्रश्न उठाएका छन्। केन्द्रीय समितिको मंगलबारको बैठकमा बोल्ने केन्द्रीय समितिका सदस्यहरूले सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै सरकारको कार्यक्षमतामाथि प्रश्न उठाएका हुन्। उनीहरूले सरकार र सात बुँदे सहमति अनुसार अगाडि बढ्न नसकेको कंग्रेसका केन्द्रीय सदस्यहरूको निष्कर्ष रहेको छ। संविधान संशोधनको मुद्दा र अन्य सवालमा सरकारले प्रभावकारी बन्न नसकेको कंग्रेसका नेताहरूको निष्कर्ष रहेको छ। उनीहरूले सरकारले गरेका कमी कमजोरीहरूलाई सच्याउन सुझाव दिएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले सत्ता गठबन्धनभित्र कंग्रेसका पहिचान कम देखिएको भन्दै प्रश्न उठाउनुभयो। उहाँले यथास्थितिबाट कंग्रेसले गति लिन नसक्ने पनि बताउनु भएको छ। पार्टीलाई नेता प्रधान नभई नीति प्रधान बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। अर्का केन्द्रीय सदस्य एवं प्रवक्ता डाक्टर प्रकाश महतले सरकारको प्रभावकारिता बढाउनु पर्ने र मेहनत अझ बढाउनु पर्ने विषयमा केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको जानकारी दिनुभयो। उहाँले बजेटको सन्दर्भमा देखिएका समस्यालाई पार्टीले गम्भीरताका साथ लिएर छलफल गर्नुपर्ने सुझाव आएको पनि बताउनुभयो। सरकारमा उपस्थिति प्रभावकारी हुनुपर्ने सुझाव आएको उल्लेख गर्नुभएको छ। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सरकार राम्रो र चुस्तसँग चल्नुपर्छ भन्ने धारणा आइरहेको बताउनुभयो। सरकारका कामका बारेमा टीका टिप्पणी हुनु स्वाभाविक भएको पनि उहाँले बताउनु भएको छ। सरकारमा रहेका पार्टीहरूले सरकारका सन्दर्भमा आफ्ना विषय र अभिव्यक्ति राख्ने क्रममा सरकारका विषय आउने तर यसलाई नै लिएर सरकार परिवर्तन भइहाल्छ कि भन्न नहुने दावी गर्नुभयो। अर्का केन्द्रीय सदस्य नारायण प्रसाद साउदले सात बुँदे कार्यक्रमलाई आधार बनाएर सरकार चल्नुपर्ने बताउनु भएको छ। सात बुँदे कार्यक्रम सरकार गठनको औचित्य, भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग सम्बन्धित रहेको पनि बताउनुभयो। सरकारले प्रभावकारी रूपमा काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। त्यस्तै गरी केन्द्रीय सदस्य राजन केसीले 7 बुँदे अन्तर्गतको संविधान संशोधनको मुद्दाबारे गृह कार्य भइरहेको बताउनुभयो। सरकारबाट भएका कमी कमजोरीहरू सच्याउँदै अगाडि बढ्नुको विकल्प नभएको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुलिङ पिरियडमा भएको तोडमोडबारे छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सर्वसहमतिले लामो छलफल र बहसपछि निर्णय गरिएको विषय तोडमोड गरिनु गम्भीर भएको पनि बताउनुभयो। समितिबाट एउटा कुरा पारित हुने र संसदमा पुग्दा अर्को कुरा संसदीय इतिहासमै पहिलो पटक भएको बताउनुभयो। यो विषय अक्षम्य छ भन्दै दोषीलाई कडा कारबाही गर्नुपर्ने उहाँले माग गर्नुभएको छ। महामन्त्री शर्माले कुलिङ पिरियड राष्ट्रिय सभाले सच्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 पारित गरेको हो। सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयकलाई सभाबाट सर्वसम्मत रूपमा पारित भएको राष्ट्रिय सभाको बैठकले सर्वसम्मत रूपमा पारित भएको घोषणा पनि गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गत वर्ष असोजमा आएको बाढीबाट ठूलो पाठ सिकेको बताउँदै विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि आवश्यक तयारी भइरहेको बताउनु भएको छ। मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राकृतिक विपदबाट नगरवासीलाई सुरक्षा प्रदान गर्न महानगरपालिकाले सुरक्षाकर्मीहरूलाई तालिम प्रदान गर्ने तथा उपकरण व्यवस्थापनका कामहरू गरिरहेको पनि बताउनुभयो। यद्यपि केही उपकरण तथा साधन अभाव भएकाले त्यसतर्फ समेत काम भइरहेको उहाँको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले धार्मिक सम्पदा संरक्षणदेखि नेपाल एयरलाइन्स सुधारसम्मका विषयलाई प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले ऐतिहासिक र पुरातात्विक महत्वका मस्जिदहरूको मर्मत तथा संरक्षणका लागि समेत बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले सबै धर्मावलम्बीहरूका प्रतीकहरूको संरक्षणमा उचित ध्यान दिने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। साथै मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई प्रतिस्पर्धी र व्यावसायिक संस्था बनाउन व्यवस्थापनमा सुधार र विमान संख्या थप गर्ने कार्यमा प्राथमिकता दिएको पनि बताउनुभयो। पर्यटन प्रबन्धनका लागि नेपाल पर्यटन बोर्ड, मन्त्रालय, निजी क्षेत्र, कूटनीतिक नियोग र नेपाली डायस्पोरा लगायतको सहकार्य र समन्वयमा काम गरिरहेको पनि उहाँको भनाइरहेको छ। नेपाल सन् 2025 को एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको 7औं स्थानमा परेको छ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चरले सार्वजनिक गरेको सूचीमा नेपाल 7औं स्थानमा परेको हो। नेपाल पर्यटन बोर्डले हालै देशको साहसिक, प्राकृतिक र सांस्कृतिक विविधता विश्व समुदाय सामु प्रभावकारी ढंगले प्रस्तुत गर्दै आइरहेको छ। बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदायमा आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुका लागि थप सुरक्षित र भरपर्दो रमणीय गन्तव्य बनाएको छ। मच बेटर एडभेन्चरको सूचीका लागि नेपाललाई अद्वितीय भूदृश्य, समृद्ध सांस्कृतिक, बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको छ, जसमा Everest base camp trek, Annapurna circuit र चितवन राष्ट्रिय निकुञ्जमा जंगली सफारी जस्ता गतिविधिहरूले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकहरूको प्रमुख रोजाइमा रहेको उल्लेख गरेको छ। बोर्डले एकल यात्रुको अनुभवलाई अझै समृद्ध बनाउने उद्देश्यले गन्तव्यहरूमा आवश्यक सूचना, स्थानीय गाइड मार्फत सुरक्षित यात्रा र सांस्कृतिक, प्राकृतिक तथा साहसिक क्रियाकलापहरूको सन्तुलित संयोजनमा जोड दिएको छ। बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन नीति अन्तर्गत हिमाली क्षेत्र, निकुञ्ज र ऐतिहासिक सम्पदा स्थलहरूमा स्थानीय समुदायको सहभागिता र संरक्षणलाई उच्च प्राथमिकतामा राखेको छ। नेपालको यात्रा लागत औसतमा सस्तो पर्ने भएकाले नेपाललाई बजेट मैत्री गन्तव्यका रूपमा पनि मूल्याङ्कन गरिएको छ, जसमा भनिएको छ नेपालमा सस्तो आवास, सहुलियतपूर्ण प्याकेज र प्रचुर सांस्कृतिक तथा प्राकृतिक अनुभव पाउन सकिन्छ। मच बेटर एडभेन्चर्सका सह संस्थापक श्याम ब्रुसका अनुसार यो सूची विशेषज्ञहरूको सुझाव र ग्राहकको यात्रा अनुभवका आधारमा तयार गरिएको, जसमा सुरक्षा, दिगोपन, पहुँच योग्य र लोकप्रियता जस्ता पक्षहरू समेटिएका छन्। मच बेटर एडभेन्चरको प्रमुख 10 गन्तव्यमा इटाली पहिलो नम्बरमा छ भने क्रमशः Japan, Norway, Spain, Albania, Portugal, Nepal, Montenegro, Jordan र ग्रिस छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले यस्ता अन्तर्राष्ट्रिय सूचीकृत सफलतालाई बोर्डले अवसरका रूपमा प्रयोग गर्दै थप रणनीतिक प्रवर्धन र गन्तव्य सुधारका पहलहरू अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कानुनी क्षेत्र प्रयोग गरेर वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई अब कानुनी दायरामा ल्याइने दावी गर्नुभएको छ। ललितपुरमा सोमबार सुरक्षित आप्रवासन सामी कार्यक्रमद्वारा आयोजित तेस्रो चरणको सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रमको उद्घाटन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगार विभागमा हाल 36,000 ठगी सम्बन्धी मुद्दा रहेकाले ऐन संशोधन गरी ती मुद्दा छिटो फर्चुट गर्न सक्ने व्यवस्था गर्न लागि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेकै कानुन अनुसार अघि बढ्दा सबै मुद्दा टुङ्ग्याउन 25 वर्ष लाग्छ, त्यसैले ऐन संशोधनको तयारीमा छौँ। वैदेशिक रोजगार न्यायाधिकरणको व्यवस्था जिल्ला अदालत र प्रशासन कार्यालयमा उजुरी दिन सकिने व्यवस्था छ। मन्त्री भण्डारीका अनुसार बाध्यात्मक वैदेशिक रोजगारीको विकल्प स्वरूप आन्तरिक रोजगारीको विकास र प्रवर्धन गर्नु मुख्य रणनीति हो। उहाँले सुरक्षित वैदेशिक रोजगारीसँगै आन्तरिक रोजगारी प्रवर्धनका लागि पनि सामी परियोजना मार्फत कार्यक्रम अगाडि बढाइने उल्लेख गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालयले पाएको बजेट अपर्याप्त भएको भन्दै गुनासो व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको मंगलबारको विनियोजन विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो गुनासो गर्नुभएको हो। उहाँले भूमि आयोगको व्यवस्थापन, सहकारी सम्बन्धी निकायहरूको व्यवस्थापन र गरिबी सम्बन्धी व्यवस्थापन गर्नुपर्ने आवश्यकता भए पनि त्यसका लागि पर्याप्त बजेट नपाएको गुनासो व्यक्त गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटले मन्त्रालय मातहत रहेका विभाग, कार्यालय र आयोगका कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि मुस्किल पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले भूमिहीन नागरिकका समस्या समाधान गर्नका लागि भूमि आयोग गठन गरिएको भए पनि बजेट अभावमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न गाह्रो हुने बताउनु भएको छ। गरिबी निवारण मन्त्रालयले वार्षिक रूपमा 50 अर्ब रुपियाँ राजस्व उठाउने भए पनि बजेट कम पाएको भन्दै यस सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरिरहेको पनि उहाँले जानकारी दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित, वादी र पछाडि परेका वर्गको समावेशी विकासका लागि सरकारले छुट्टै विकास प्राधिकरण गठन गर्ने तयारी गरेको बताउनुभयो। राष्ट्रिय सभाको मंगलबारको विनियोजन विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै मन्त्री गुप्ताले यस्तो बताउनु भएको हो। उहाँले सम्बन्ध कानुन र प्राधिकरण निर्माण प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। साथै उहाँले राज्यका निकायहरूमा समावेशी तथा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न सरकार गम्भीर रहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले संघीयताको मर्म अनुसार संघ, प्रदेश र स्थानीय सरकारबीचको सहकार्य र समन्वयमा विकास निर्माणका कामहरू अगाडि बढाइने तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाइने समेत जिकिर गर्नुभएको छ। मुख्य सचिव एकनारायण अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको छ। मंगलबार मुख्य सचिव अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको हो। उक्त निकायहरूमा पुगेर मुख्य सचिव अर्यालले सेवा प्रवाहका बारेमा जानकारी लिनुभयो। अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अनुगमनका क्रममा सेवाग्राहीहरूले सेवा पाउन अझै सास्ती खेप्नु परेको जानकारी पाएको र सुधार्नै पर्ने कुरा रहेको पनि उल्लेख गर्नुभयो। अहिले अध्यागमन, वैदेशिक रोजगार, राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सिस्टम छन् त्यसलाई सरकारलाई एकीकृत गर्न लागेको अर्यालले बताउनु भएको छ। मुख्य सचिव अर्यालले तीन तहका संयन्त्रबीच समन्वयता नहुँदा पनि कतिपय सेवा प्रवाहमा कठिनाई भएको र नागरिकले दुःख पाएको बताउनु भएको छ। उहाँका अनुसार तीन तहका सरकारबीच समन्वय गर्नुपर्ने देखिएको छ। मंगलबारको अनुगमनका क्रममा देखिएका केही समस्यालाई तत्काल समाधान गर्नका लागि टेलिकमबाट निर्देशन दिएको उहाँले बताउनुभयो। सिस्टम सुधार गर्ने विषयमा आगामी वर्ष गर्नुपर्ने काम पनि अगाडि बढाइएको उहाँले बताउनु भएको छ। दुम्कीबासको विनय खोलामा डाइभर्सन निर्माण गरेर मंगलबार दिउँसोबाट यातायात सञ्चालनमा ल्याइएको छ। खोलामा पानीको सतह घटेपछि त्यहाँ डाइभर्सन निर्माण गरेर यातायात सञ्चालनमा ल्याइएको हो। 3 दिन अघि विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएको इलाका प्रहरी कार्यालय दुम्कीबासका इन्सपेक्टर राजन तिमिल्सिनाले जानकारी दिनुभएको छ। डाइभर्सन बगाएपछि वारपार हुन नसकेर दुम्कीबास र बर्दघाटमा रोकिएका सयौं मालवाहक ट्रक र लरी गन्तव्यतर्फ लागेका छन्। डाइभर्सनमा मंगलबार दिउँसो 3:45 बजेदेखि यातायात सञ्चालन भएको हो। पूर्वी नवलपरासीको पूर्व पश्चिम राजमार्गमा पर्ने दुम्कीबास स्थित विनय खोलाको फलामे पुल भाँचिएको 6 महिनाको अवधिमा 11 पटक डाइभर्सन निर्माण गरिएको छ। तिमिल्सिनाका अनुसार ती सबै डाइभर्सन बाढीले बगाएको थियो। बाढी आउनसाथ बगाउने र पानी सुक्नासाथ डाइभर्सन निर्माण गरेर मालवाहक र लामो दूरीका गाडीहरू वारपार गराउँदै आइएको थियो। सडक आयोजना पूर्वी खण्डका प्रमुख ईश्वर बाबु रिजालले मंगलबार डाइभर्सन निर्माण गरेर दाउन्ने सडक आसपासमा रोकिएका गाडी वारपार गराएपछि अब त्यहाँ डाइभर्सन निर्माण नहुने सम्भावना रहेको बताउनुहुन्छ। अब वर्षा भए पनि 1-2 दिनका लागि डाइभर्सन निर्माण नहुने उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा सरकारले कुल 14 खर्ब 19 अर्ब 30 करोड रुपियाँ बराबरको राजस्व उठाउने लक्ष्य लिएको थियो। आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी हुँदा पनि सरकारले नयाँ आर्थिक वर्षको बजेटमा उक्त लक्ष्यलाई संशोधन गरेर 12 खर्ब 67 अर्ब 39 करोड रुपियाँमा झार्यो, जुन सुरु अनुसारको 89.30% बराबर हो। अहिले आर्थिक वर्ष सकिने लाग्दा असार 15 गतेसम्म सरकारले 10 खर्ब 50 अर्ब 50 करोड रुपियाँ मात्रै राजस्व उठाएको छ। यो सुरु लक्ष्यको 74.02% र संशोधित लक्ष्यको 82.88% हो। संशोधित लक्ष्यका आधारमा बाँकी अवधिमा सरकारले 2 खर्ब 16 अर्ब 89 करोड रुपियाँ राजस्व उठाउनु पर्छ। सुरुको लक्ष्य पूरा गर्न 3 खर्ब 68 अर्ब 60 करोड रुपियाँ राजस्व उठाउनु पर्नेछ। हालसम्म उठेको रकम मध्ये कर राजस्वतर्फ 9 खर्ब 49 अर्ब 99 करोड नै गैर कर राजस्वतर्फ 1 खर्ब 50 करोड रुपियाँ रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा छ। यो तथ्याङ्कले सुरु लक्ष्यका आधारमा असार मध्यक्रमसम्म क्रमशः 73.98% र 74.4% मात्रै भेटेको छ। त्यसो त खर्च पूरा गर्ने स्रोततर्फ महत्त्वपूर्ण मानिने वैदेशिक अनुदानको अवस्था समेत कमजोर देखिएको छ। चालु वर्षमा 15 अर्ब 23 करोड वैदेशिक अनुदानको लक्ष्य राखिएकोमा असार मध्यसम्म 19 अर्ब 76 करोड 80 लाख रुपियाँ प्राप्त भएको छ। यो सुरु अनुमानको 37.78% हो। लक्ष्य पूरा नहुने निश्चित भएपछि सरकारले यो वर्षको अनुदान लक्ष्य घटाएर 34 अर्ब 89 करोडमा झारेको थियो। यो कुल लक्ष्यको 56.63% हो। बैंकहरूमा बढेको खराब कर्जा र गैर बैंकिङ सम्पत्ति व्यवस्थापनका लागि आवश्यक मानिएको सम्पत्ति व्यवस्थापन कम्पनी सम्बन्धी प्रारम्भिक मस्यौदा तयार भएको छ। नेपाल राष्ट्र बैंकले यस सम्बन्धी मस्यौदा तयार पारिसकेको छ। राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक किरण पण्डित भन्नुहुन्छ, यस्तो कम्पनी सम्बन्धी प्रारम्भिक मस्यौदा तयार भएको छ, हाम्रो बोर्ड बैठकमा पेश हुन बाँकी छ। सम्पत्ति व्यवस्थापन कम्पनीलाई ब्याड बैंक भनेर समेत चिनिन्छ। यस्ता कम्पनीले बैंकहरूको खराब भएको ऋण किन्ने र त्यसको धितो बिक्री गरेर असुल्ने मात्रै गर्दैनन्। त्यस्ता कम्पनीहरूले कर्जाको भाका बढाइदिने, त्यस्तो ऋणीको संस्थाको व्यवस्थापन सम्हाल्ने र केही नलागेमा बिक्री गरिदिने समेत गर्छन्। पछिल्लो समय बैंकिङ क्षेत्रमा खराब कर्जा उच्च दरले बढिरहेको छ। गत चैत्रसम्मको तथ्याङ्क अनुसार समग्र क्षेत्रको यस्तो खराब कर्जा औसतमा 5.24% हो। वाणिज्य बैंकहरूको यस्तो कर्जा औसतमा 5.05%, विकास बैंकहरूको 5.56% र वित्त कम्पनीहरूको 13.04% सम्म छ। यो अवधिमा केही वाणिज्य बैंकहरूकै यस्तो खराब कर्जा भने 7% सम्म पुगेको छ। कर्जाको वर्गीकरण अनुसार राखिएको प्रावधान रकमलाई निष्क्रिय कर्जा बराबरको रकमबाट घटाउँदा खुद खराब कर्जा आउँछ। यसरी प्रावधान रकमलाई नघटाई निष्क्रिय कर्जा अन्तर्गतको उठ्न बाँकी रहेको कर्जा रकमलाई भने कुल खराब कर्जा मानिन्छ। खुद खराब कर्जालाई बैंकले अहिले बिहोरिरहेको वास्तविक नोक्सान मानिन्छ, किनभने यस्तो कर्जाबाट थप आर्जन भइरहेको हुँदैन। असुलीमा समस्या आइरहेको भए पनि सबै कर्जा खराब नै हुन्छन् भन्ने होइन। गत चैत्रसम्म बैंकहरूले कर्जा असुल्न नै नसकेको कारण धितोको रूपमा रहेका 45 अर्ब 11 करोड रुपियाँ बराबरको घर जग्गालाई सकारेका छन्। नेपालले जोखिममा रहेका 4 हिमतालको सतह घटाउनका लागि करिब रु 5 अर्बको अनुदान पाउने भएको छ। मंगलबार हरित जलवायु कोष जीसीएफको पपुवा न्युगिनीको राजधानी पोर्ट मोरिस्बीमा बसेको 42औं बोर्ड बैठकले नेपालबाट पेश भएको हिमाली जलाधारमा हुने जलवायु जन्य पहिरो र हिमताल विस्फोटनको जोखिमबाट धनजनको रक्षा शीर्षकको परियोजना स्वीकृत गरेको हो। बैठकमा भाग लिन पोर्ट मोरेस्बीमा पुगेका अतिकम विकसित मुलुकहरूको समूह एलडीसीको तर्फबाट जीसीएफको वैकल्पिक बोर्ड सदस्य डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले यस परियोजनामा हरित जलवायु कोषबाट 3 करोड 62 लाख अमेरिकी डलर अर्थात् करिब 5 अर्ब नेपाली रुपियाँ अनुदान प्राप्त हुने निर्णय भएको पुष्टि गर्नुभएको छ। विकसित मुलुकबाट 12 र विकासशील मुलुकबाट 12 गरी कुल 24 सदस्य हुने बोर्डमा कुनै प्रस्ताव मतदानबाट र कतिपय प्रस्तावहरू बोर्ड सदस्यहरूका बीच व्यापक छलफलपछि मात्र स्वीकृत भएका थिए। तर नेपालको प्रस्ताव भने सर्वसहमतिले स्वीकृत भएको थियो। उहाँले भन्नुभयो, यसबाट कोष र बोर्डको नेपालप्रति सदस्यता रहेको प्रष्टै देखिन्छ। नेपालको राष्ट्रिय अनुकूलन योजनामा समेत गम्भीरतापूर्वक राखिएको हिमताल विस्फोटनको जोखिममा यस्ता दर्जनौं अरू परियोजनाहरूको पनि खाँचो रहेको छ। ढुङ्गानाले करिब 7 वर्ष लगाएर तयार गरिएको यो परियोजनाको कार्यान्वयनबाट हिमताल विस्फोटनको जोखिमबाट नेपाल जोगाउने उपायका लागि नमुना सिद्ध हुने अपेक्षा गर्न सकिने बताउनु भएको छ। उहाँका अनुसार कोषको 42औं बैठकमा कुल 19 प्रस्ताव पेश भएकामा नेपालसहित 17वटा प्रस्ताव पारित भएका छन्। त्यसैगरी यस परियोजनामा नेपाल सरकार, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP, स्वतन्त्र ऊर्जा उत्पादक संघहरूले रु 1 करोड 38 लाख अमेरिकी डलर सहलगानी गर्ने प्रतिबद्धता जनाएका छन्। यो परियोजना नेपाल सरकारको तर्फबाट कोषको सम्बन्धन प्राप्त निकायको रूपमा UNDP पेश गरेको हो। नेपाल आर्थिक पत्रकार समाज सेजनले संस्थाका लागि सरकारले विनियोजन गरेको 1 करोड रुपियाँ अस्वीकार गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सेजन सहितका आर्थिक पत्रकारितासँग सम्बन्धित 3वटा संस्थालाई 1-1 करोडका दरले अनुदान विनियोजन गरेको थियो। यसमध्ये सेजनले यो अनुदान अस्वीकार गर्ने निर्णय गरेको छ। सेजनको मंगलबार बसेको कार्यसमिति बैठकले सो निर्णय गरेको हो। आर्थिक पत्रकारको छाता संगठनलाई सरकारले विश्वास गरेर देखाएको सदाशयताप्रति भने सेजनले धन्यवाद भनेको छ। सेजनले सञ्चार मन्त्रालयसँग कुनै पनि प्रकारको अनुदान माग नगरेको स्पष्ट पारेको छ। साथै सो मन्त्रालयबाट हालसम्म कुनै पनि निशर्त अनुदान स्वीकार समेत नगरेको बताएको छ। सेजन र यसका सदस्यले बजेट अनुशासन तथा वित्तीय स्रोत उपयोगको प्रभावकारिताबारे सरकार र यसका निकायमाथि निरन्तर खबरदारी गर्दै आएको भन्दै सेजनले सो 1 करोड रुपियाँको अनुदान स्वीकार गर्नु आफ्नै विरासत र संस्थागत मौलिकताको समेत विपरीत हुने सेजनको निष्कर्ष रहेको छ। वित्तीय स्रोतको अभाव झेलिरहेको नेपाल सरकारका लागि नागरिकको आधारभूत आवश्यकता र जीवन रक्षामा ठूलो लगानी गर्नुपर्ने आवश्यकता रहेको सेजनले बताएको छ। जनताको करबाट प्राप्त स्रोत नागरिकको हितमा अधिकतम उपयोग गर्न सक्ने विकल्प छाडेर जिम्मेवार पत्रकारहरूको छाता संस्थाले बजेट उपयोग गर्नु पेसागत धर्म र मर्यादा विपरीत हुने निष्कर्ष समेत सेजनले निकालेको छ। 3 दिनदेखि शेयर बजार निरन्तर रूपमा बढेको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 28.91 अङ्कले बढेको हो। यसअघि आइतबार 26 र सोमबार 9 अङ्कले बजार बढेको थियो। मंगलबारको वृद्धिपछि 2660मा कायम भएको हो। मंगलबार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 खर्ब 38 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 3 करोडको कारोबार भएको छ। कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि 7 खेलाडीलाई रिटेन गरेको छ। कर्णालीले कप्तान तथा मार्की प्लेयर सोमपाल कामीसहित 7 खेलाडीलाई रिटेन गरेको हो। सोमपालसहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत र युनिस विक्रम सिंह ठकुरी छन्। त्यस्तै ट्यालेन्ट हन्टबाट ल्याएका विपिन शर्मालाई पनि कर्णालीले रिटेन गरेको छ। कर्णालीले देव खनाल, भुवन कार्की, रित गौतम, दीपक डुम्रेलाई भने रिलिज गरेको छ। कर्णाली पहिलो संस्करणमा प्लेअफसम्म पुगेको थियो। यसअघि सुदूरपश्चिम रोयल्स, चितवन राइनोज, काठमाडौँ गोर्खाज र पोखरा एभेन्जरले रिटेन हुने खेलाडीको नामावली सार्वजनिक गरिसकेका छन्। एक समय नेपाली खेलकुदमा उत्कृष्ट नतिजा दिलाउने तेकान्दो खेल विधा बिना नेपालको सहभागिता रहने आगामी 20औं एसियाली खेलकुदमा खेल संख्या दर्ता भएको छ। सरकार र अदालतले अवैधानिक ठहर गरेको जीवनराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटी एनओसीले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी एसियन गेम्समा 30वटा खेल विधा समावेश गरेको जानकारी दिएको छ। तर उक्त खेलहरूमा एक समय नेपालका लागि उत्कृष्ट नतिजा दिलाउने तेक्वान्दो पनि समावेश गरिएको छैन। आगामी वर्ष 2026 को सेप्टेम्बर 19 देखि जापानमा एसियन गेम्सको 20औं संस्करण आयोजना हुँदैछ। उक्त संस्करणका लागि सोमबार नै खेल संख्या दर्ता गर्ने अन्तिम समय सीमा तय गरिएको एनओसीको दावी छ। एनओसीका महासचिव राजीव श्रेष्ठले खेल दर्ताको अन्तिम मिति सोमबार नै रहेको र ती खेल दर्ताको आधिकारिकता आफूहरूलाई मात्र रहेको बताउनुभयो। उहाँले यसबारे युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेमा पत्र पठाए पनि त्यहाँबाट जवाफ नआएको बताउनु भएको छ। तर खेल दर्ताको समयसीमाबारे आइसी र नायोगामा हुने 20औं एसियन गेम्सको आधिकारिक वेबसाइटमा पनि उल्लेख छैन। यद्यपि एनओसीले भने सोमबार नै खेल संख्या दर्ता गर्ने अन्तिम मिति रहेको र अबको समयपछि हुने खेल दर्ताको सुनिश्चितता नरहेको दावी गरेको छ। साथै जीवनराम नेतृत्वको एनओसीले सबै खेल संख्यालाई आफ्नो खेल दर्ताका लागि निवेदन पठाएको थियो। तीमध्ये जवाफ नपठाउने खेलको दर्ता नभएको जनाएको छ। दर्ता नहुने खेलहरूमा तेक्वान्दो, फेन्सिङ, हक्की र ट्रायथलन लगायतका खेलहरू छन्। यी तिनै खेलका संघ एनओसीमा आबद्ध भए पनि जीवनराम अध्यक्ष बनेको निर्वाचन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै आएका छन्। नेपाल क्रिकेट टोलीले खेल्न जान लागेको अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा पाकिस्तान साइन्स ए र बङ्गलादेशको ए टोली पनि सहभागी हुने भएका छन्। नेपालले विश्वकप छनौटको तयारी स्वरूप पहिलोपटक अस्ट्रेलियाको डर्विनमा हुने टप एन्ड सिरिजमा सहभागी हुन लागेको हो। नेपालसहित 4 अन्तर्राष्ट्रिय टिम, 6 अस्ट्रेलियाका राज्य प्रतिनिधित्व गर्ने घरेलु टिम र स्थानीय टिम एन्टी स्ट्राइक सहित कुल 11 टिम यसमा सहभागी हुनेछन्। पाकिस्तान साइन्सको टोलीबाट हैदर अली, शाहनवाज दहानी, अब्दुल सलाम लगायतका खेलाडीहरूले यसअघि खेलेका छन्। यस्तै बङ्गलादेश एको टोलीबाट मोहम्मद नइम, तोइद रिदोएल लगायतका खेलाडीहरूले पनि खेलेका छन्। नेपालले उक्त सिरिजमा कम्तीमा 6वटा T20 खेलहरू खेल्नेछ, जुन खेलहरू DXC arena, TIO stadium र काजाली एरेनामा हुनेछन्। अस्ट्रेलियाको मैदानमा प्रतिस्पर्धा गर्नु नेपाली खेलाडीका लागि ठूलो अवसर हुने क्यानले जनाएको छ। नेपालले अक्टोबरमा ICC T20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौट खेल्दैछ। त्यसको तयारीका लागि पनि यो सिरिज महत्त्वपूर्ण हुनेछ। नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग पनि ऐतिहासिक T20 श्रृङ्खला खेल्दैछ। गत वर्षको टप एन्ड T20 series 129 भन्दा बढी देशमा प्रसारण भएको थियो, जसले लाखौं दर्शक संख्या पनि प्राप्त गरेको थियो। नेपाली U16 cricket टोलीका ब्याटर रौनक श्रीवास्तवले 50 ओभरको खेलमा सबैभन्दा उच्च व्यक्तिगत स्कोर बनाउने नेपाली खेलाडीको कीर्तिमान बनाएका छन्। रौनकले मंगलबार भएको भुटानसँगको खेलमा उक्त कीर्तिमान बनाएका हुन्। उनले 132 बलमा 16 चौका र 5 छक्कासहित 168 रन बनाएका थिए। नेपाली खेलाडीले 50 ओभर एक दिवसीय क्रिकेटको कुनै पनि प्रतियोगितामा बनाएको यो सर्वाधिक व्यक्तिगत स्कोर हो। यसअघि सन् 2023 को अक्टोबरमा भएको SSC U19 premium कपमा अर्जुन कुमारले साउदी अरेबिया विरुद्ध 143 रन बनाएका थिए।
रौनकले यसअघि इन्डोनेसियासँगको खेलमा 88 रन बनाउँदै शतकबाट 12 रनले चुकेका थिए। त्यस्तै जापानसँग ब्याटिङ नगरेका उनले सिङ्गापुरसँग 40 रन बनाएका थिए। नेपालमा गत महिना भएको U16 राष्ट्रिय क्रिकेटमा लुम्बिनी प्रदेशबाट खेल्दै उनले गण्डकी प्रदेश विरुद्ध दोहोरो शतक पनि बनाएका थिए। रौनक श्रीवास्तवको शानदार शतकपछि बलरहरूको शानदार प्रदर्शनमा नेपालले समूह चरणको अन्तिम खेलमा भुटानमाथि फराकिलो जित निकालेको छ। नेपालले अब सेमी फाइनलमा मलेसियासँग खेल्ने भएको छ। टेस्लाका मालिक इलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग फेरि झगडा गर्न थालेका छन्। मस्कले ट्रम्पको कर र खर्च विधेयकलाई घृणित र घिनलाग्दो भनेर जुन महिनामा झगडाको सुरुवात गरेका थिए। ट्रम्पले ठूलो र सुन्दर विधेयक बिग ब्युटिफुल बिल भन्दै आएको सो विधेयक प्रतिनिधि सभाबाट एक भोटले मात्रै पारित भएको थियो। दुवैजना व्यक्तिगत गाली गलौजमा उत्रिएर सो झगडाले उग्र रूप लिएको थियो, तर करिब 3 साता अघि दुईजनाबीच सुलह भएको थियो। मस्कले त्यसका लागि पछुतो पनि माने, तर सोही खर्च विधेयक सेनेटबाट पारित गर्ने बेलामा मस्कले फेरि सो झगडा बिउत्याएका छन्। रिपब्लिकन पार्टीको बहुमत भएको सेनेटबाट सो विधेयक पारित भए नयाँ पार्टी खोल्ने मस्कले धम्की दिएका छन्। यदि यो पागल खर्च विधेयक पारित भयो भने भोलिपल्टै अमेरिकामा पार्टी गठन हुन्छ। हाम्रो देशलाई डेमोक्रेट रिपब्लिकन युनि पार्टीको एउटै दल विकल्प चाहिन्छ ताकि जनताको वास्तवमा आवाज होस्, आफ्नो सामाजिक सञ्जाल एक्समा उनले पोस्ट गरेका छन्। एक्समा 22 करोड फलोवर्स भएका मस्कले सरकारी खर्च कटौती गर्ने बाचा गरेर अहिले यो विधेयक पास गरे सबै रिपब्लिकन सांसदहरूलाई प्राइमरीमै हराउने समेत धम्की दिएका छन्। मस्कले सो विधेयकको विरोध गरेपछि ट्रम्पले पनि उनका कम्पनीहरूलाई दिएको सरकारी अनुदान कटौती गर्ने धम्की दिएका छन्। इलनले इतिहासमा कुनै पनि मानिसभन्दा धेरै अनुदान पाइरहेका हुन सक्छन् र यो अनुदान बिना इलनले सायद दोकान बन्द गरेर दक्षिण अफ्रिका फर्कनु पर्नेछ। अब कुनै रकेट प्रक्षेपण उपग्रह वा विद्युतीय कार उत्पादन हुने छैन र हाम्रो देशले ठूलो रकम बचत गर्नेछ, ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्। ट्रम्पले मात्रै नभएर उनको सरकारका मन्त्री र अरू वरिष्ठ अधिकारी अनि उनी निकट रिपब्लिकन सांसदहरूले पनि सो विधेयकलाई ठूलो र सुन्दर विधेयक भनेर तारिफ गरिरहेका छन्। तर प्रतिनिधि सभामा केही रिपब्लिकन सांसदहरूले नै त्यसको विपक्षमा भोट हालेका थिए। युरोपमा लगातार दोस्रो दिन पनि हिटवेभ लुको प्रभाव देखिएको छ। हिटवेभका कारण जनजीवन नराम्रोसँग प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। यसबारे France, Spain, Italy, Portugal, Germany लगायतका देशहरूमा चेतावनी जारी गरिएको छ। फ्रान्समा राजधानी पेरिस सहित 16 स्थानमा रेड अलर्ट जारी गरिएको बीबीसीले जनाएको छ। त्यहाँ आइफल टावरको शीर्ष भाग पनि बन्द गरिएको छ। इटालीमा तापक्रम बढ्दा 2 जनाको मृत्यु भएको छ। पश्चिमी टर्कीमा डढेलोका कारण 50,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। पोर्चुगल र स्पेनका केही भागमा यो साता जुन महिनाको हालसम्मको उच्च तापक्रम रेकर्ड गरिएको छ। त्यहाँ तापक्रम 46 डिग्री सेल्सियस पुगेको छ। दक्षिण पूर्वी इङ्ल्यान्डमा तापक्रम 35 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। बेलायतको बाँकी भागमा मौसम ठिकै रहेको जनाइएको छ। फ्रान्सको मौसम एजेन्सी मेरियो फ्रान्सले पेरिस, सिन, सान डेनिस, भालद्वाजमा 16 क्षेत्रफललाई रेड अलर्टमा राखेको छ। देशको शिक्षा मन्त्रालयले उच्च तापक्रमका कारण उक्त दिन 1350 सार्वजनिक विद्यालय आंशिक वा पूर्ण रूपमा बन्द हुने घोषणा गरेको छ। स्पेनको बार्सिलोनामा सोमबार जुन महिनाका निम्ति रेकर्ड तापक्रम कायम भएको छ। सेभिया जस्ता दक्षिणी सहरमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि रहेको जनाइएको छ। ट्रम्प प्रशासनले अमेरिकी विदेशी सहायता समाप्त गरेका कारण सन् 2030 सम्ममा विश्वका सबैभन्दा कमजोर 1 करोड 40 लाख भन्दा बढी मानिसको मृत्यु हुन सक्छ। तीमध्ये एक तिहाई साना बालबालिकाको मृत्यु हुन सक्ने एक अनुसन्धानले प्रक्षेपण गरेको छ। प्रतिष्ठित ल्यान्सेट जर्नलमा गरिएको यो अध्ययन एक हप्ता स्पेनमा संयुक्त राष्ट्र संघको सम्मेलनका लागि विश्व र व्यापार नेताहरू भेला हुँदा सङ्कटमा रहेका सहायता क्षेत्रलाई बलियो बनाउने आशामा प्रकाशित भएको थियो। अमेरिकी एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्ट USAID जनवरीमा डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्कनु अघिसम्म विश्वव्यापी मानवीय कोषको 40% भन्दा बढी सहयोग गर्दै आएको थियो। 2 हप्तापछि ट्रम्पका तत्कालीन निकट सल्लाहकार र संसारका धनी व्यक्ति एलन मस्कले एजेन्सीलाई काठ काट्ने मेसिनमा हालेको भनेर घमण्ड गरेका थिए। बार्सिलोना इन्स्टिच्युट फर ग्लोबल हेल्थका अनुसार अनुसन्धानकर्ता एवं अध्ययनका सहलेखक डेभिड रासेलाले कोष कटौतीले जोखिममा रहेका जनसङ्ख्याहरूको स्वास्थ्यमा 2 दशकको प्रगतिलाई अचानक रोक्ने र उल्ट्याउने जोखिम छ भनेर चेतावनी दिएका छन्। धेरै निम्न र मध्यम आयका देशहरूका लागि यसको परिणामले हुने घातक विश्वव्यापी महामारी वा ठूलो सशस्त्र द्वन्द्वको मापदण्डसँग तुलना गर्न सकिन्छ, उनले एक विज्ञप्तिमा भनेका छन्। 133 राष्ट्रको तथ्याङ्कलाई फर्केर हेर्दा अनुसन्धानकर्ताहरूको अन्तर्राष्ट्रिय टोलीले युएसएड कोषले सन् 2001 देखि 2021 सम्म विकासशील देशहरूमा 9 करोड 18 लाखको मृत्यु रोकेको अनुमान गरेको थियो। यो इतिहासको सबैभन्दा घातक द्वन्द्व दोस्रो विश्वयुद्धमा मर्ने अनुमानित संख्याभन्दा बढी हो।
बङ्गलादेशमा जुन महिनामा डेंगूका मामिला उल्लेखनीय रूपमा बढ्दा यस वर्ष अहिलेसम्म 10,000 जना भन्दा बढी संक्रमित हुनुका साथै 42 जनाको मृत्यु भएको जनाइएको छ। मे महिनामा 1773 मानिस भाइरल रोगबाट संक्रमित भएपछि जुनसम्म 5951 थप डेंगूका घटनाहरू रेकर्ड गरिएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा निर्देशनालय DGHSले सोमबार सार्वजनिक गरेको तथ्याङ्कले यस वर्ष अहिलेसम्म डेंगूका संक्रमितको संख्या 10,296 पुगेको देखाएको छ। सोमबार स्थानीय समयअनुसार 8 बजेसम्म 24 घण्टामा राजधानी ढाकामा 87 सहित कुल 429 नयाँ डेंगूका घटनाको रिपोर्ट गरिएको DGHSले तथ्याङ्कमा देखाएको छ। जुनमा 19, मेमा 3, अप्रिलमा 7, फेब्रुअरीमा 3 र जनवरीमा 10 जनाको मृत्यु भएको जनाइएको छ। यस वर्ष जनवरी 1 देखि जुन 30 सम्म देशभरका विभिन्न अस्पतालबाट उपचारपछि 9,087 जना डेंगूका बिरामीहरू घर फर्किसकेका छन्। जुन सेप्टेम्बर मनसुन अवधि बंगलादेशमा डेंगू ज्वरोको मौसम हो। बंगलादेश लामखुट्टेबाट हुने रोगको उच्च जोखिममा रहेको राष्ट्र हो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मी मौसममा के खाने के नखाने। अहिले गर्मीको मौसम छ। गर्मीले आजित बनाएपछि मानिसलाई के गर्ने र कसो गर्ने भन्ने हुन्छ। कहाँ शीतल होला, के खाँदा शीतल होला भन्ने पिरलो सबैलाई हुन्छ। त्यसैले गर्मीका बेला खानेकुरामा ध्यान दिनुपर्छ। गर्मीमा शरीरमा पानीको कमी हुने अर्थात् डिहाइड्रेसन हुने लगायतका विभिन्न खाले संक्रमण र स्वास्थ्य समस्याहरू देखिन सक्छन्। डिहाइड्रेसनको खतरा गर्मीयाममा निकै बढी हुने भएकाले आफ्नो खानपिनको आदतमा विशेष ध्यान दिन र जिउको रोग प्रतिरोधी क्षमता बढाइराख्न विशेषज्ञहरूले सल्लाह दिने गरेका छन्। गाजर, गोलभेडा, पालक, काँक्रो, खरबुजा, मेवा, आँप जस्ता फलफुलहरू खानुपर्छ। गर्मीमा यस्ता मौसमी फल खानु ज्यादै राम्रो हो। यसले एसिडिटीको समस्याबाट पनि छुटकारा दिलाउँछ। यस्ता मौसमी तरकारी र फलफुल खाने गर्नाले शरीर शीतल रहन्छ। पोषण विज्ञहरूका अनुसार गर्मीमा मानव शरीरबाट अत्याधिक पसिना निस्कने कारण इलेक्ट्रोलाइट असन्तुलित बन्छ, जसका कारण नियमित खानाको अलावा फलफुल तथा सागसब्जी र प्रशस्त सलाद लिन जरुरी हुन्छ। गर्मी याममा शरीरमा पानीको पर्याप्त आपूर्तिका लागि प्रशस्त पानीको मात्रा हुने सागसब्जी तथा तरकारीहरू जस्तै फर्सी, करेला, लौका, पालुङ्गो, हरियो सिमीको भोजन गर्नु निकै उपयुक्त हुन्छ। गर्मी याममा खाजाको रूपमा पनि दुध, फलफुल, जुस, टुसा उमारेको गेडागुडी लगायतका परिकार समावेश हुनु आवश्यक हुन्छ। त्यसका साथै बिहानको खानामा दाल भात समावेश गर्नु राम्रो हुन्छ। बेलुकीको खानामा फाइबरयुक्त सागसब्जी, बन्दा तथा काउली र रोटीको सेवन गर्नु स्वस्थकर हुने र जिउले पचाउन सजिलो डाक्टरहरू बताउँछन्। गर्मी याममा डिहाइड्रेसनबाट बच्नका लागि ग्रिन टी अथवा कोल्ड कफीको सेवन पनि लाभदायक हुन्छ। गर्मीको समयमा शरीरको पाचन प्रणालीमा समेत समस्या आउने भएकाले हल्का खाना खानुपर्छ, अन्यथा अपच हुने जोखिम बढी हुन्छ। लामो समयको अन्तरालमा धेरै खानेकुरा खानुभन्दा छिटो छिटो तथा थोरै थोरै खानेकुरा खाएमा पचाउन निकै सजिलो हुन्छ। त्यस्तै तरबुजा, खरबुजा, काँक्रो, लिची, स्याउ जस्ता मौसमी फलफुलहरू खानुपर्छ, जसले शरीरमा पानीको पर्याप्त आपूर्ति गर्नुका साथै रोग प्रतिरोधी क्षमता पनि बढाउँछ। बजारमा पाइने चिसो पेय पदार्थको साटो दही, उखुको जुस, नरिवलको पानी तथा लस्सी पिउनु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। तेलमा तारेका भुटेका खानेकुराहरू नखानु राम्रो हुन्छ। खानेकुरा पकाएर लामो समयसम्म नराख्नुहोस्, छिट्टै खानुहोस्। बासी खानेकुरा खाँदा रोगको संक्रमण हुने जोखिम बढी हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।